अब भन्नुहोस् त, नेपालमा अब तपाईँहरूलाई सरहरूले त पढाइसक्नु भएको छ मेबी होइन, कानुन सबै कुराहरू। अनि महिला र पुरुष भनौँ न ले कति वर्ष उमेर पुगेपछि विवाह गर्न पाइन्छ कानुन त?
20 वर्ष
20 वर्ष पुरा हुनैपर्छ,
हजुर।
कन्फर्म हो?
हो।
हो है। अनि नाबालक नाबालिका भन्नाले कति उमेरकोलाई बुझिन्छ?
18
मुनिकोलाई हो। 9 वर्ष 6 महिनाको कुनै एउटा बालक वा बालिकाले कुनै अपराध गर्यो भने सजाय हुन्छ कि हुँदैन?
हुँदैन, उसलाई सुधार गृहमा,
सुधार
हजुर, सुधार केन्द्रमा भन्ने कहाँबाट आउनु, कसरी सिक्नुभयो?
उसलाई बाल गृहमा लैजाने।
9 वर्ष 6 महिनाको कुनै बालबालिकाले कुनै अपराध गर्यो भने अरूले अराएर सिकाएर गर्यो भने त जसले अराएर सिकायो त्यसलाई सजाय हुन्छ होइन। मैले 9 वर्षको बच्चालाई गएर त्यो मान्छेलाई मारिदिनु भनेर भने, खुकुरी लिएर गएर काट्यो अनि मान्छे मऱ्यो भने त्यो बच्चालाई त हुने भएन, मलाई सजाय हुने भयो होइन। तर 9 वर्ष 6 महिनाको गऱ्यो भने सुधार केन्द्रमा लानुपर्छ भनेर कहाँ सुन्नुभयो, कहाँ पढ्नुभयो? होइन, होइन, छैन, त्यस्तो छैन है। 10 वर्षभन्दा कम उमेरको मान्छेले बालकले बालिकाले अपराध गर्यो भने त्यसलाई सजाय हुँदैन होइन, सम्झाइ बुझाइ पठाउने हो, त्यो अपराध हुँदैन। तर अर्कोले अराएर गर्यो भने फेरि अराउनेलाई पुरै सजाय हुन्छ है, त्यो त बुझ्नुभयो।
हजुर।
त्यसपछि 10देखि 14, 14देखि 16, 16देखि 18, 18देखि माथिको त्यस्तो भनेर क्याटेगोराइज गरेको छ है। त्यो पछि सरहरूले हजुरहरूलाई यस्तो भयो भने यस्तो हुन्छ भनेर सिकाउँछ। तपाईँहरूले भनेको सुधार केन्द्रमा पठाउने व्यवस्था पनि छ है, तर 10 वर्षभन्दा मुनिकोलाई होइन है। यो चाहिँ बुझ्नु ठिकै छ, यो कुरा त भेग हुन्छ, विषय हुन्छ, च्याप्टर वाइज तपाईँहरूले गर्नुहुन्छ। तपाईँलाई 20 वर्ष पुगेपछि मात्र बिहा गर्न पाए मिल्छ भन्ने कानुन त भन्ने रहेछ होइन।
हजुर।
अनि अब 16 वर्ष नाबालक चाहिँ नि जस्तो 17 वर्षको कुनै बहिनीले 19 वर्ष पुगेको कुनै दाजुसँग, मतलब कलेजमा पढ्ने उसँग हिँडडुल गरे होइन, उनीहरूको अब लभ एफेयर पनि भयो, सारा कुराहरू भयो र उनीहरूको बिचमा चाहिँ नि त्यो सहमतिमै के भन्दाखेरि सेक्सुअल इन्टरकोर्स भन्छ होइन, तपाईँहरू कानुन पढ्ने मान्छे, त्यस्तो भयो भने त्यस्तोमा सजाय हुन्छ कि हुँदैन?
हुन्छ सर, हुन्छ।
दुवैको सहमतिमा।
एक एकजनाले भन्नु न, सबैलाई थाहा रहेछ त्यस भएर ल भन्नु, यो महत्त्वपूर्ण कुरा छ, भन्नुहोस्। उनीहरू त सल्लाहले उनीहरू घुम्न हिँडे गरे, साथी छ, लभ एफेयर पनि छ होइन, अनि उनीहरू इङ्गेज छन्, सबै कुराहरू भयो। एकजना 17 वर्षको बहिनी हुनुहुन्छ, एकजना 19 वर्षको अर्को पुरुष होइन, साथी साथीहरू भयो, हिँडे घुमे गरे, सबै कुराहरू भयो, उनीहरूको इच्छा बमोजिम सेक्सुअल इन्टरकोर्स भयो होइन, सारा कुराहरू भयो भने त्यस्तो अवस्थामा मुद्दा परेन, उजुर परेन, कुरै भएन भने त मतलबै भएन। तर त्यो 17 वर्षको बहिनीले होइन मेरो इच्छा थिएन, उहाँले चाहिँ जबरजस्ती गर्नुभयो भने कानुन लाग्छ कि लाग्दैन?
लाग्छ।
उहाँले मन्जुरी दिँदा पनि लाग्छ?
लाग्छ।
भन्नु कन्फिडेन्सको साथ।
लाग्छ, किनभने त्यो कानुन विपरीत भयो नि त।
के भनेको छ कानुनले? 18 वर्षभन्दा मुनिको नाबालकको मन्जुरी भए तापनि मानिँदैन भनेको छ है।
मुनिकोलाई। हो।
यो कुरा महत्त्वपूर्ण कुरा छ है।
हजुर।
यो धेरै भाइ बहिनीहरू यस्तै 17-19 को हुनुहुन्छ, अनि उहाँहरू घुम्नुहुन्छ, खानुहुन्छ, सबै गर्नुहुन्छ, पछि कुरा मिल्दैन, बुवा आमाले थाहा पाउनुहुन्छ, छिमेकीले थाहा पाउँछ, तेस्रो मान्छेले थाहा पाउँछ, अनि इज्जतको सवाल हुन्छ, अनि मुद्दा दिनुहुन्छ, मलाई चाहिँ रेप गर्यो अथवा एटेम्प्ट टु रेप भनेर केसहरू आउँछ। तर कन्सेन्ट त हुन्छ, सहमति त हुन्छ होइन, तर पछि परिस्थितिले गर्दा उहाँहरूले क्लेम गर्नुहुन्छ। तर लले के भन्छ भने स्ट्याचुटरी ल भन्छ कि यो कानुनले चाहिँ के भन्छ भन्दाखेरि स्ट्याचुटरी रेप भन्छ। अब त्यो कानुनले उसले सहमति दिए तापनि नाबालकले दिएको सहमतिलाई मानिँदैन भनेर चाहिँ नि कानुन चाहिँ नि कडा छ। त्यस भएर धेरै साथीभाइहरूले पीडा चाहिँ नि अथवा दुःख पाउनुहुन्छ। त्यसो भए तपाईँहरूले एटलिस्ट के बुझ्नुभयो भने 18 वर्ष पुगेको अब त्यस्तो चाहिँ नि व्यक्तिसँग मात्रै हिँडडुल गर्दाखेरि हुने भयो होइन, राइट? विवाह गर्नको लागि चाहिँ 20 वर्ष पुगेपछि मात्रै गर्नु पर्यो। यो कुरामा त कुनै फरक छैन नि, यति त मान्नुहुन्छ नि।
छैन। मान्छ।
अहिले लभ एफेयरमा परियो हिँडियो भने पनि उहाँले हुन्छ जाउँ घुमौँ बसौँ होटलतिर गरौँ खाउँ यसो गरौँ भन्नुभयो भने पनि सरी, तपाईँको उमेर 18 वर्ष पुगेको छैन, त्यसो भएर तपाईँले हुन्छ भनेर घुम्न गए पनि भोलि मलाई कानुन लाग्न सक्छ, हत्कडी लाग्छ, समस्या हुनसक्छ भनेर तपाईँहरूले मनन गर्नु पर्यो होइन त, कि कसो?
हो।
पहिला पहिला त 10-12 वर्ष 14-15 वर्षमै विवाह हुन्थ्यो होइन, पहिला धेरै ल पनि कानुन पनि त्यस्तै किसिमको थियो।
तर अहिले चाहिँ नि त्यस्तो छैन, होइन? यति कुरा त यहाँहरूले बुझ्नुभयो नि है। 18 इयर्स क्रस नगरेको मान्छे नाबालक हुन्छ, त्यसले भनेको हुन्छ भने तापनि हुन्छ, नभनेको हुनसक्छ भोलि, होइन? त्यस कारणले गर्दा हामी हिँड्नु डुल्नु दौड्नु हुँदैन है, अलि मेच्युरिटी आउनुपर्छ भनेर भनेको छ। विवाह गरेर हिँड्नलाई चाहिँ नि 20 इयर्स क्रस गर्नुपर्छ है, बुझ्नुभयो?
बुझ्नु।
यति चाहिँ नि मैले भने। अब अरू चाहिँ नि तपाईँहरूले अदालतमा अब धेरै शब्दहरू हुन्छन्, अदालती भाषाहरू सरहरूले सिकाउनुहुन्छ है, बाहिरको नागरिकहरूले समाजहरूले नबुझ्ने प्रकृतिका पनि हुन्छन् है शब्दहरू, के अदालती भाषा होइन। त्यस हुँदाखेरि त्यसलाई तपाईँहरूले अलिक जोड दिनुपर्छ अनि पढ्ने र प्र्याक्टिस गर्ने र कहिलेकाहीँ अदालतमा अनुमति लिएर बहस पैरवीहरू सुन्न आउने। तपाईँहरू ब्याचलर लेभलमा ल पढ्नुभयो भने त तपाईँहरूको इन्टर्नसिप हुन्छ, मुड कोर्टहरू होला, प्र्याक्टिसहरू होला, सबै कुराहरू होला। त्यसपछि त तपाईँहरू त धेरै जान्ने योग्य भइहाल्नुहुन्छ। दोस्रो कुरा, तपाईँहरूलाई कसरी पनि धेरै मान्छेको अगाडि मान्छेमा बोल्न ओर्न हिचकिचाहट हुन्छ, अलि लज्जा हुन्छ, गाह्रो हुन्छ भने म एउटा चाहिँ नि तपाईँहरूलाई सुझाव गर्छु। तपाईँहरूको घरमा चाहिँ आलमारी त्यो ऐना मिरर छ, सिसा लगाएको छ भाइ बहिनीहरूको। अब आफ्नो कलेजबाट सबै गरेपछि एउटा कुनै च्याप्टरमा होइन नेपालको विकास कसरी गर्ने भनेर एउटा मानिलिउँ, एउटा च्याप्टर गर्नुहोस्। एक आध घन्टा तपाईँ के गर्नुहोस् भने ढोका थुन्नुहोस् है, त्यसपछि चाहिँ नि तपाईँको मोबाइल साथमा राख्नुहोस्, रेकर्ड सुरु गर्नुहोस् र तपाईँ उठेर त्यो सिसातिर ऐनातिर हेर्नुहोस्। मानिलिउँ त्यसको अगाडि हजारजना मान्छे उभिरहेछ, ठुलो ठालो सबै, अब हाम्रो क्याम्पस चिफदेखि लिएर विद्यार्थीहरू सबै छन् त्यहाँ सरहरू। अब म बोल्दैछु नेपालको विकास कसरी गर्ने भन्ने विषयमा म बोल्दैछु भनेर तपाईँ त्यो ऐनातिर हेरेर ढोका लाउनुहोस् अनि रेकर्ड गर्नुहोस् मोबाइलमा, अनि मजाले स्पिच दिनुहोस् होइन। हात कहाँसम्म राख्ने, योभन्दा माथि राख्ने कि कसरी गर्ने, हाउभाउ कसरी जेस्चर के मिलाउने, तपाईँ मजाले बोल्नुहोस्। त्यहाँ त कोही पनि हुँदैन नि तपाईँ बाहेक, राइट? मिररमा हेर्नुहोस्, आफ्नो फेस आफै देखिन्छ, के गरिरहेको छु, ठिक छ कि छैन होइन, कसरी बोलिरहेको छु। अनि सर्र गरेर भ्याएपछि तपाईँ अनि केही आधा घन्टा 15 मिनट 10 मिनट जति सक्नुहुन्छ रेकर्ड गर्नुहोस् अनि फेरि बस्नुहोस्, आफ्नो रेकर्ड आफूले बोलेको स्पिच आफै सुन्नुहोस्, राइट? त्यसपछि पेपरमा लेख्नुहोस् तपाईँले कहाँ कहाँ गल्ती गर्नुभयो, बुझ्नुहुन्छ? आफै सेल्फ करेक्सन, यो मैले नबोलेको भए हुन्थ्यो नि, यो मैले भनेको त मिलेन नि, नेपालमा 77 जिल्ला छ तर मैले नेपालमा 75 जिल्ला छ भनेर बोलेँ, मिलेन नि, दुईवटा जिल्ला त थपिएको छ नि त, टुक्र्याएर थपेको छ नि, 77 डिस्ट्रिक्ट होइन? हो, मैले तपाईँले बोल्दा 75 भन्नुभयो सपोज, पहिला त 75 थियो, नो करेक्सन दुईवटा 77 भनेपछि तपाईँले सेल्फ आफैले आफैलाई करेक्सन गर्नुहोस्। र तपाईँहरू यस्तो तगडा, यस्तो चाहिँ नि एकदम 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 यस्तो राम्रो चाहिँ फ्लुएन्ट बोल्ने चाहिँ नि तपाईँ वक्ता हुनुहुन्छ पछि, त्यो एकचोटि प्र्याक्टिस गरेर हेर्नु होला। कुरो बुझ्नुभयो? मैले यस्तो चाहिँ फर्मुला धेरै महिला दिदीबहिनी भाइ साथीहरूलाई मैले यसो गर्नुहोस् त भनेको त उहाँ त पुरा मासमा गएर त हामीभन्दा खतरा एकदम सरर भाषण दिए, म आफै अचम्मित भएँ, बुझ्नुभयो? पहिला आफूले त्यसो गर्नुहोस्, त्यसो गरेपछि तपाईँसँग साहस बढ्छ, म बोल्न सक्छु भनेर। अनि मैले बोल्दाखेरि के के गल्ती गरेर रहेछु भन्ने कुराहरू त्यहीँ आफै सेल्फ करेक्सन गर्नुहोस् है।
होटल एम्ब्रोसिया बाह्य तथा आन्तरिक पर्यटकको सेवाका लागि हाजिर छ।
सुलभ मूल्यमा आरामदायी बसाई तथा विभिन्न किसिमका स्वादिष्ट परिकार।
चरिकोटको सबैभन्दा उत्कृष्ट र दोलखा जिल्लाकै पहिलो 2 स्टार होटल।
तालिम प्राप्त र दक्ष कुक तथा वेटरबाट सेवा प्रवाह।
विभिन्न प्रकारका खानाका परिकार सहित व्यवस्थित रेस्टुरेन्ट।
तालिम, गोष्ठी, सेमिनार लगायतका कार्यक्रमका लागि हलको व्यवस्था।
दोलखा जिल्लाको दृश्य अवलोकनका लागि भ्यू टावर सहित आकर्षक रुफटप गार्डन।
र दोलखा जिल्लाको पर्यटन विकासमा सहयोगी भूमिका खेल्दै आएको दोलखा आउँदा चरिकोटको साथी होटल एम्ब्रोसिया।
सम्पर्क नम्बर 049 421 600, 049 421 555 र 9854081130।